प्रदेश 1 सरकारको वार्षिक घरभाडा 4.5 करोड। मेलम्ची क्षेत्र पुगेर प्रधानमन्त्रीले पीडितलाई दिए जस्तापाता र रकमको आश्वासन। एमाले नेता नेम्बाङले भने काम टुङ्गाई बराबर छ, भोलि बिहान 8 बजे सुखद समाचार सुन्न पाउनुहुनेछ। एमाले कार्यदलमा जुटेन सहमति, नेता विष्ट भन्छन् भोलि सार्थक निष्कर्षमा पुग्नेछौँ। म विमलेन्द्र र प्रकाशमान मध्ये एकजना सभापतिको उम्मेद्वार हुन्छौँ भन्दै शशाङ्क कोइरालाको भनाई। एमाले कार्यदलको बैठक सिंहदरबारमा जारी। 543 कोरोना संक्रमित आइसियुमा, थप 1353 जनामा कोरोना संक्रमण पुष्टि। अमेरिकाबाट 15 लाख डोज खोप सोमबार आउँदै। चट्याङसहित भारी वर्षाको सम्भावना। प्रधानमन्त्री ओली हेलम्बु क्षेत्रमा। पर्यटकलाई असार मसान्तसम्म भिसा शुल्क छुट। लापरवाहीले बढ्यो संक्रमण। पशुपतिमा सुनको जलहरी, अख्तियारले थाल्यो छानबिन। सेयर कारोबार शुल्क फेरि घटाइँदै। बाढीबाट क्षति बापत 2 अर्ब बिमा दाबी। नेपाल भारत रेल सेवा सम्झौता संशोधन। मनपरी भाडा असुल्दै उपत्यकाका सार्वजनिक सवारी। दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा स्वागत छ। म रोशन लिम्बू सदाझै देश तथा विदेशका मुख्य मुख्य बढी महत्त्वपूर्ण समाचारहरू लिएर आइसकेको छु। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेरिदिनुहोला र तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिन सम्पूर्णमा अनुरोध गर्दछु। अब लागौँ पुरा समाचारतर्फ। प्रदेश 1 सरकारको वार्षिक घरभाडा खर्च 4.5 करोड। प्रदेश 1 सरकारले चालु आर्थिक वर्षको 11 महिनामा घरभाडामा मात्रै 4,21,12,392 रुपियाँ खर्च गरेको छ। काठमाडौँ स्थित मुख्यमन्त्री सम्पर्क कार्यालय र विराटनगर स्थित प्रदेश सरकारका कार्यालयमा गरी मासिक उक्त रकम खर्च भइरहेको हो। र यसै गरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। मेलम्ची क्षेत्र पुगेर प्रधानमन्त्रीले पीडितलाई दिए जस्तापाता र रकमको आश्वासन। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित क्षेत्र हेलम्बु गाउँपालिकाको गणेश बगर र मेलम्ची नगरको मेलम्ची बजार अवलोकन गर्दै बाढी प्रभावित परिवारले जस्तापाता र 50,000 रुपियाँ दिने आश्वासन दिएका छन्। यसै गरी अर्को समाचारतर्फ लागौँ। एमाले नेता नेम्बाङले भने काम टुङ्ग्याए बराबर छ, भोलि बिहान 8 बजे सुखद समाचार सुन्न पाउनुहुनेछ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदल सदस्य सुभाष चन्द्र नेम्बाङले आफूहरूले कामलाई करिब टुङ्गो लगाइसकेको दावी गरेका छन्। यसैगरी एमाले कार्यदलमा जुटेन सहमति, नेता विष्ट भन्छन् भोलि सार्थक निष्कर्षमा पुग्नेछौँ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदल शुक्रबार भएको भनिएको सहमतिलाई अन्तिम रूप दिन असफल भएको छ। र अर्को समाचार, म विमलेन्द्र र प्रकाश मान मध्ये एकजना सभापतिको उम्मेद्वार हुन्छौँ भन्दै शशाङ्क कोइरालाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टीको आगामी महाधिवेशनमा आफू विमलेन्द्र र प्रकाश मान मध्ये एकजना सभापतिको उम्मेद्वार बन्ने बताएका छन्। एमाले कार्यदलको बैठक सिंहदरबारमा जारी। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको छ। दर्शकवृन्द, 543 कोरोना संक्रमित आइसियुमा। काठमाडौँ सहित मुलुकभर 543 जना संक्रमितको आइसियुमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तीमध्ये काठमाडौँमा 157 जना आइसियुमा उपचाररत रहेको मन्त्रालयले शनिबार नियमित मिडिया ब्रिफिङ मार्फत जनाएको छ। थप 1353 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा शनिबार नेपालमा थप 1353 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,54,212 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै गरी अमेरिकाबाट 15 लाख डोज खोप सोमबार आउँदै। अमेरिकी सरकारले उपलब्ध गराउने 15 लाख डोज खोप सोमबार आउने भएको छ। अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन खोप निशुल्क उपलब्ध गराउन लागेको हो। र यसैगरी चट्याङसहित भारी वर्षाको सम्भावना। देशभर मनसुनी वायुको प्रभाव रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनका साथै केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र यसैगरी प्रधानमन्त्री ओली हेलम्बु क्षेत्रमा। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्र हेलम्बु र मेलम्चीको अवलोकनका लागि आएका छन्।
पर्यटकलाई असार मसान्तसम्म भिसा शुल्क छुट। कोरोना महामारीका कारण स्वदेश फर्किन नपाएका विदेशी नागरिकलाई असार मसान्तसम्म लाग्ने पर्यटक भिसा शुल्क र जरिवाना छुट गरिएको छ। 2078 वैशाख 15 सम्म भिसा नियमित गरेर पनि निषेधाज्ञाका कारण अन्तर्राष्ट्रिय उडान बन्दसँगै रोकिएका विदेशीले तिर्नुपर्ने दैनिक 3 अमेरिकी डलर बराबरको भिसा शुल्क र त्यस अवधिमा भिसा नियमित नहुँदा तिर्नुपर्ने जरिवाना बापतको दैनिक $5 मिनाहा गरिएको हो। यसैगरी लापरवाहीले बढे सङ्क्रमण। निषेधाज्ञा खुकुलो बनाएसँगै रूपन्देही र बाँकेमा कोरोना सङ्क्रमण दर पुनः उकालो लाग्न थालेको छ। सरकारको नीतिअनुसार सुरु भएको स्मार्ट निषेधाज्ञामा सर्वसाधारणले लापरवाही गर्दा सङ्क्रमितको सङ्ख्या बढ्न र समुदायमा फैलिन थालेको हो। र यसैगरी पशुपतिमा सुनको जलहरी, अख्तियारले थाल्यो छानबिन। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता भएको शङ्कामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अनियमितताबारे उजुरी आएपछि सुन खरिद गर्दाका मुचुल्का लगायत कागजात उपलब्ध गराउन पशुपति क्षेत्र विकास कोषलाई पत्र पठाएको अख्तियार स्रोतले जानकारी दिएको छ। सेयर कारोबार शुल्क फेरि घटाइँदै। सेयर कारोबार गर्दा लगानीकर्ताले ब्रोकरलाई तिर्नुपर्ने शुल्क बढी भएको भन्दै फेरि घटाउने तयारी भएको छ। यसबारे नेपाल धितोपत्र बोर्डले अध्ययन थालेको छ। बजारमा कारोबार रकम बढेको अवस्थामा हालको ब्रोकर शुल्क महँगो भएकाले कसरी कम गर्न सकिन्छ भन्नेबारे अध्ययन भइरहेको धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले बताएका छन्। यसअघि कारोबार एक रकममा पनि उल्लेख्य सुधार भएका बेला त्यसबारे अध्ययन थालिएको हो। उनले भने, पछिल्ला केही दिन यता कारोबार रकममा कमी आएको छ। सोही कारण कारोबारको अवस्था हेर्दैछौँ। बोर्डले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेको छ। सोही क्रममा लगानीकर्ताले ब्रोकर कमिसन घटाउन सुझाएका छन्। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। नेपालको रेललाई भारतबाट कार्गो ढुवानी सुविधा, कार्गो ढुवानीको लागत घट्ने, स्वदेशी उत्पादनको लागत घटाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। आयात निर्यातले पनि उचाइ लिन्छ। झन्डै एक दशकपछिको प्रयासपछि नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएको छ। शुक्रबार भएको सम्झौताले नेपालको अन्तर्राष्ट्रिय व्यापार कार्गो ढुवानीलाई दीर्घकालीन रूपमा हित गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल भएर आउने कार्गो जुनसुकै कार्गो सेवा प्रदायक रेल सेवा कम्पनीबाट ल्याउन पाइने र नेपालको रेल सेवा प्रदायक संस्थाले पनि कार्गो ढुवानी गर्न पाउने सहमति भएको छ। नेपालका तर्फबाट वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराई र भारतका तर्फबाट भारतीय रेल मन्त्रालय अन्तर्गतको परिचालन एवं व्यवसाय विकास विभागका सदस्य सञ्जय कुमार मोहन्तीको नेतृत्वमा आयोजित भर्चुअल समारोहमा कूटनीतिक पत्र तथा दुवै पक्षले हस्ताक्षर गरेको लेटर अफ एक्सचेन्ज आदान प्रदान गरिएको छ। मनपरी भाडा असुल्दै उपत्यकाका सार्वजनिक सवारी यात्रु ठग्ने 21 जना समातिए। सवारीले स्वास्थ्य मापदण्ड पालना नगरेको गुनासो। बुढा नीलकण्ठ नगरपालिका 8 स्थित भङ्गालकी मन्जु तामाङ बुधबार बिहान संयुक्त यातायात चढेर चाबेल पुगिन्। त्यसबापत भाडा 15 रुपियाँ बुझाइन्। दिउँसो फेरि चाबेलबाट सोही रुटमा चल्ने संयुक्त यातायात चढेर घर फर्किन्। बिहान चाहिँ 15 रुपियाँ बुझाउन लाग्दा सहचालकले 20 रुपियाँ भाडा मागे, 15 रुपियाँले मानेनन्। एकै ठाउँमा भाडा बिहान एउटा र दिउँसो अर्को लिने भन्दै उनले सहचालकसँग प्रतिवाद गरिन्, तर सहचालकले तेल पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै आफूले भनेकै भाडा दिनुपर्ने अडान लिइरहे। अनन्त उनले 20 रुपियाँ नै भाडा तिरिन्। सहचालकले गाडीमा चाबेलबाट चढेका अन्य 15 जनाभन्दा बढी यात्रुसँग त्यति नै भाडा असुलेको तामाङले बताएकी छिन्। मनपरी भाडा असुल्नेलाई कसैले कारबाही गर्दैन, जसलाई जति मन लाग्यो त्यति भाडा असुल्दा भएकै छ, तामाङले भनिन्। अघि पछि 15 रुपियाँ नै भाडा तिरेर चाबेल पुग्ने गरेकी थिए। निषेधाज्ञापछि सबै गाडी चल्न दिएसँगै मनपरी भाडा असुल्न थालिएको हो। यो समस्या मन्जुको मात्र होइन, अहिलेको उपत्यकामा प्राय रुटमा चल्ने सार्वजनिक सवारीले यात्रुसँग यसै गरी मनपरी भाडा असुलिरहेका छन्। असार 21बाट जोरबिजोर प्रणाली हटाएर सबै सवारी सञ्चालन खुल्ला गरिएको छ। सार्वजनिक सवारी सञ्चालनमा आएसँगै तेलको मूल्य बढेको भन्दै यातायात व्यवसायीले आफूसी भाडा लिने गरेको बताएका छन्।